उपाध्यक्ष कर्मा थोकरज्यू र यस्तै गरी हाम्रो नेपाल झाँक्री सङ्घको भूतपूर्व उपाध्यक्ष नानीमाया बरज्यू र यस्तै गरी नेपाल झाँक्री सङ्घको भूतपूर्व वरिष्ठ सल्लाहकार मानबहादुर तामाङज्यू र यस्तै गरी नेपाल झाँक्री सङ्घमा पाल्नुभएका सम्पूर्ण नेपाल झाँक्री सङ्घका सदस्यहरू र यस्तै गरी बोन धर्म धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्दै अगाडि बढिरहनु भएका सम्पूर्ण सदस्य मित्रहरू र यसै गरी मेरो सानैदेखि मलाई बोन धर्मलाई संरक्षण गर्नुपर्छ भन्दै साथ दिनुभएका मेरा मित्र नेपाल झाँक्री सङ्घका सचिव गणेशमान श्रेष्ठज्यू र यस्तै गरी नेपालका सम्पूर्ण नेपाल झाँक्री सङ्घका सदस्यहरू स्वीकार्नुहोस्। नेपाल झाँक्री सङ्घको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। हामीले हिजो विगत लामो समयदेखि हाम्रो बोन धर्म धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्दै हामी नेपाल झाँक्री संघ अगाडि बढेका हौँ। हिजो हामी नेपाल झाँक्री संघ बोन धर्म संरक्षण गर्नुपर्छ भन्दै हामी त्यो बेलामा 7 जनाको कार्य समिति बनेर हामीले नेपालको बोन धर्मलाई संरक्षण गर्नुपर्छ भन्दै हामी नेपाल झाँक्री संघ जोडेका हौँ। हामी 7 जना कार्य समितिबाट अहिले हामीले 400-500 जना सदस्यहरू र यस्तै गरी नेपालको सम्पूर्ण झाँक्रीहरू एक गर्न सफल भएको छौँ। यो then मेरो मात्रै होइन, जति नै हाम्रो नेपाल झाँक्री सङ्घमा सदस्यहरू हुनुहुन्छ 400-500 जना सम्पूर्णको then छ यो। र यस्तै गरी नेपालको सबै जिल्लामा बोन धर्मको मूर्तिको निर्माण गर्न र नेपालमा सबै जिल्लामा शाखाहरू विस्तार हुनुपर्छ भन्ने र नेपालमा बोन धर्मको मूर्ति बन्नुपर्छ भनेर साथ सपोर्ट दिनुभएका नेपालको सम्पूर्ण झाँक्रीहरू र नेपाल झाँक्री सङ्घको सदस्यहरूको ठुलो then छ। त्यसैले गर्दामा हामीले अझै पनि नेपाल झाँक्री सङ्घले बोन धर्म धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्दै अगाडि बढेको छौँ। हिजो लामो समय हामी 7 जनाबाट यो नेपाल झाँक्री सङ्घलाई दर्द गर्दै बोन धर्मलाई संरक्षण गर्नुपर्छ भनेर अगाडि बढेर अहिले 400-500 जना सदस्यहरू भएको छौँ र देशभरको बोनबहरू एक गर्न सफल भएको छौँ। र अहिलेसम्म हामीले विकासकै कुरा गर्नुपर्ने हो भने रामेछाप जिल्ला सुनपति गाउँपालिकामा धाङबोन हरुबनको मूर्ति निर्माण गरेको छौँ। र यसै गरी विकासकै कुरो गर्नु पर्यो भने नेपाल झाँक्री सङ्घको शाखा हामीले काभ्रे जिल्ला माङ्गाल भोक्तेउमा पनि शाखा विस्तार गरेर गुम्बा निर्माण गर्न सफल भएको छौँ। र यस्तै गरी हामीले धादिङ जिल्लामा पनि हामीले नेपाल झाँक्री सङ्घको शाखा लगेर गुम्बाको निर्माण गर्न सफल भएको छौँ भने हामीले देशभरको झाँक्रीहरूको एक गरेर हामी अगाडि बढिसकेको छौँ। र अझै पनि यो बोन धर्म धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ, अझै पनि उच्च रूपमा लानुपर्छ भनेर आजकै दिनमा हामीले 9 जना कार्य समिति हेरफेर गर्दै हाम्रो बोन धर्म धामी झाँक्री संस्कार संस्कृतिलाई संरक्षण गर्नको लागि मेरो शरीरमा एक थोपा रगत हुनुन्जेल र मेरो शरीरमा सास हुनुन्जेलसम्म तपाईँहरूको साथमा म सधैँभरि रहनेछौँ र देशभरको झाँक्रीहरूलाई एक गर्नेछौँ र देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय लेभलमा विदेशसम्म हामीले बोन धर्मलाई चिनाउनको लागि तपाईँहरूको साथमा सधैँभरि रहनेछौँ भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार।
मलाई देशको माया लाग्छ, यो मनले हाम्रो धर्मको न्याय माग्छ। पूर्वबाट उठौँ हामी, पश्चिमबाट उठौँ, बोन धर्म संस्कृतिलाई हामी मिली जोगाउँ, बिर्सिएका इतिहासलाई सबै मिली खोजौँ।
बिर्सिएका इतिहासलाई सबै मिली खोजौँ। झुटो बोल्दै धर्म फेर्ने मान्छेलाई नि चिनौँ, झुटो बोल्दै धर्म फेर्ने मान्छेलाई नि चिनौँ। वा पासा वा वा झिदनेवा, झिगो धर्म संस्कृति लिङ्कतेमा, झिगो धर्म संस्कृति लिङ्कतेमा। आउँछन् कोही लोभ देखाई हाम्रो धर्म टुक्र्याउन, सोझा सिधा तयार हुन्छन् आफ्नो धर्म रित्याउन। इतिहासलाई पल्टाइ हेर थाहा पाउँछौ अनेक कुरा, हाम्रो पनि कथाहरू रित्तिएको कहाँ छ र। हिमालबाट उठौँ अब पहाडबाट उठौँ, लेक बेसी तराई अनि बस्ती बस्ती जुटौँ। यति राम्रो परम्परा अरू कहाँ पाइन्छ, नेपालीको मर्म बुझ्न नेपाली मन चाहिन्छ। एक हुन्छौँ हामी अब एउटै हाम्रा पाइलाहरू, सबै मिली सफा राखौँ लाग्न दिनौँ मैलाहरू। आफ्नो धर्म नफारौँ हिरौँ फुलको बाटोमा, जति लोभ गरे पनि मिल्नु नै छ माटोमा। पूर्वबाट उठौँ हामी पश्चिमबाट उठौँ, मूल धर्म संस्कृतिलाई हामी मिली जोगाउँ। खाऊ जो खाऊ आले गाना खाऊ, यहाँला भाषा धर्मलाई हमसे जगलाई, यहाँला भाषा धर्मलाई हमसे जगलाई।
छ आजको मितिबाट र जुन हाम्रो निर्वाचन आयुक्तको चाहिँ जिम्मेवारी थियो त्यो जिम्मेवारी पुरा भएको छ, यहाँहरूमा घोषणा गर्न चाहन्छु।
पूर्वबाट उठौँ हामी पश्चिमबाट उठौँ, धर्म संस्कृतिलाई हामी मिली जोगाउँ। बिर्सिएका इतिहासलाई सबै मिली खोजौँ, बिर्सिएका इतिहासलाई सबै मिली खोजौँ।
फेरि म के भन्न चाहन्छु भने जुन यो समिति निर्वाचित हुनुभएको छ, चयन हुनुभएको छ, उहाँहरूले भावी दिनमा धेरै राम्रो काम गर्नु, उन्नति प्रगति गर्नु, नेपाल झाँक्री सङ्घलाई आज आउने कुनै पनि कार्यहरू नगर्नु भन्न चाहन्छु।
झुटो बोल्दै धर्म फेर्ने मान्छेलाई नि चिनौँ, झुटो बोल्दै धर्म फेर्ने मान्छेलाई नि चिनौँ।
साथै अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि यहाँहरूको माझबाट भीम पाखरिन ओझेल हुन चाहे। हस्त धन्यवाद।